थियो अथवा आफ्नै भान्सामा प्रयोग गर्ने
चक्कु थियो, चक्कु थियो, यति लामो चक्कु थियो होइन, यस्तो
तर चक्कु चाहिँ मैले देखेन दाइले, म चाहिँ उता ढलेँ अनि यसरी उठ्दाखेरि चाहिँ त्यो भाइको ब्लडै ब्लड देख्यो अनि म आत्तिएर यता दौडेँ।
चक्कु थियो, यस्तो लठ्याएर अनि भागेको थियो कि। अनि उसलाई अनि यसलाई आन्द्रा यसो समातेर बसेछ, यता समाते यता निस्किन्छ, यता समाते यता निस्किन्छ।
त्यस्तो भयो।
उठालेको नानी ऊ मान्छे ढलेको नि
अनि त्यो आन्द्रा चाहिँ त्यो मान्छे चाहिँ यहाँ घोट्ने बित्तिकै ढलिहाल्यो नि, ढल्ने बित्तिकै अनि त्यसलाई समातेर बसेर नि। अनि त्यो सरले बाँधेको
पुरै निक्लेको छ कि निक्लिन चाहिँ पुरै
निक्लेको सबै निक्ल्यो,
पुरै काटेको थियो, यस्तो गरेर च्यापेर हामीले नै सरले बाँधिदिएको।
निक्लेको छ क्या।
यहाँसम्म सबै निक्लियो।
सुरुमा चाहिँ यस्तो भयो, ऊ तलबाट पानी लिनु गएको रहेछ। पानी लिनु जाँदाखेरि त्यहीँ झगडा परिसकेको रहेछ। अनि झगडा परेर ऊ दौडेर यता आयो, दिदी दिदी के अरे म ए हजुर दिदी दिदी यस्तो भयो झगडा पऱ्यो, मैले मुख नछाड भनेको त्यतिको न्युमा अब यस्तो झगडा पऱ्यो दिदी भन्यो नि।
ऊ भन्नाले राजकुमार सार्की चाहिँ
मैले अवश्य भइहाल्यो नि त, चुप लागेर बस, अहिले केही पनि त्यस्तो हुन्न, अब हुन्छ भन्दा भन्दै त्यो भाइहरू दुइटा आइपुग्यो।
छुडाउन आएको मान्छेलाई थाहा
यो त यो झगडा उनीहरूको झगडा भएको पहिला भने थाहा छैन, त्यो न्युमा त्यो केही थाहा छैन।
म चाहिँ होइन दाइ चाहिँ भएको
अनि यो मैले छुट्याएर पठाएँ, छुट्याएर पठाउँदै त्यो निउरा मात्रै देखाएको थियो। त्यो मान्छेले यो गाँजा खाइरहेको छ, त्यो निउरा मात्रै देखाएको थियो, देखाएर त्यो घरमै पऱ्यो
ल खाने एक्लै म यहाँ भयाभरको मान्छे चाहिँ सबै यतातिर जाने, यता दोलतिर जाने, म उता एक्लै।
खायो हामीले डरे।
त्यसलाई हान लाग्यो त त्यसलाई चक्कु सुइँक्क निकालेर यहीँ हाने चक्कु सात त गयो मेरो। म अनि म एकछिन भागेँ।
त्यो यो हान्दाखेरि त्यो झप्पै यो निउरा मात्रै उ गरेको थियो, त्यो उसलाई घचाएर उसलाई पठाइदिएँ। उहाँहरूको त्यो उसलाई डक्टरलाई पर्ने त्यो सुनिल भन्नेलाई चाहिँ पछि त्यो यसो
ए भन्नाले डाक्टरलाई हानेको छुरा चाहिँ उसलाई लाग्यो।
उसलाई लाग्यो, त्यही हो।
TheYachannel.com.
दर्शकहरू नमस्कार, दिया मिडियामा स्वागत गर्न चाहन्छु। यति बेला हामी कागेश्वरी मनोहरा नगरपालिका 7 वडा नम्बर 4 डाँछीमा आइपुगेका छौँ र अस्ति शनिबार मात्रै यहाँ जुन तरिकाले हामीसँग प्राप्त भएको जानकारी अनुसार यहाँ जसरी यो डाँछीमा चाहिँ तल्लो जातको भनेर बारम्बार विभेद गरिसकेपछि राजकुमार सार्कीले स्थानीय सुनिल नगरकोटीलाई खुकुरी प्रहार गरेका छन् भन्ने किसिमको जानकारी हामीलाई भएको थियो। यो बिचमा हामीले हिजो मात्रै नेपाल मेडिकल कलेजमा सुनिल नगरकोटी हुनुहुन्थ्यो र हामी त्यहाँ पुगेर त्यहाँको वास्तविक रिपोर्ट अथवा त्यहाँको विशेष कुराकानी प्रसारण गरेका थियौँ। अर्थात् सुनिल नगरकोटीका काका अनि उहाँको सालीबाट केही उहाँले बुझेका कुराहरू हामीले प्रस्तुत गरेका थियौँ भने आज हामी यो गाउँमा आइपुगेका छौँ। अथवा यो जाति विभेदकै कारणले हो त, अर्थात् यो छुवाछुतकै कारणले हो, अथवा यो बिचमा चाहिँ के हो, उहाँको एकदम गम्भीर अवस्थामा हुनुहुन्छ। उहाँलाई चाहिँ सिधै खुकुरी प्रहार गरेर पेटमा गम्भीर अथवा आन्द्रा नै निक्लिने गरेर उहाँले जुन तरिकाले खुकुरी प्रहार गर्नुभएको छ र जो राजकुमार सार्की सिन्धुपाल्चोकको हुनुहुन्छ भन्ने छ र उहाँ बसिरहेको र यो खुकुरी प्रहार गरेको ठाउँमा अहिले हामी आइपुगेका छौँ। यहाँ थुप्रै स्थानीयहरू हुनुहुन्छ, सुनिल नगरकोटीको बुवा पनि हुनुहुन्छ र अहिले राजकुमार सार्कीको कोही पनि आफन्त हुनुहुन्न भन्ने चाहिँ यहाँ ताला लगाइएको रहेछ, हामीले यो देखाउन सकेनौँ र तपाईँलाई म यहाँको सम्पूर्ण रिपोर्ट देखाउने जमर्को गर्नेछु। र पछिल्लो समयमा यो हत्या प्रकरणहरूका घटनाहरू ठाउँ ठाउँमा दोहोरिरहँदा, ठाउँ ठाउँमा भइरहँदा अहिले काठमाडौँ नजिकै अथवा यो राजधानीकै बिचबिचमा पनि यस्ता रहस्यमय अथवा यस्ता खतरनाक घटनाहरू अथवा डरलाग्दा घटनाहरू हुनाले आम जनसर्वसाधारणमा पनि अलिकति तर्सित बनाएको छ अथवा स्थानीयमा बसिरहेका अथवा त्यही समुदायमा बसिरहेका अन्य व्यक्तिहरूलाई पनि हामीमाथि पनि यी व्यक्तिहरूले चाहिँ कहिले प्रहार गर्छन् कि भन्ने डर चाहिँ मनमा उत्पन्न हुने गरिरहेको छ। म यहाँको सम्पूर्ण रिपोर्ट देखाउन चाहन्छु। अलिकति यो गाउँको यो त्यो दिन खुकुरी प्रहार भएको ठाउँ चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यहाँको स्थानीयहरूको कुरा र जुन तरिकाले समाचारमा आएको कुरा, स्थानीयमा पनि एक एक व्यक्ति पछि फरक फरक आइरहेका कुराहरू पनि राख्नेछु। यहाँ चाहिँ छुवाछुतको कारणले होइन भन्ने कुरा हिजो पनि तपाईँलाई प्रस्तुत गरेका थियौँ, आज पनि त्यस्तै त्यस्तै कुरा आइरहेको छ। यो बिचमा के हो र झगडाको बिचमा जुन हामीले हिजो मात्रै देखाएका थियौँ तिनजना बिचको झगडा, तर सुनिल भन्ने व्यक्ति चाहिँ बिचमा आइसके, तीमाथि चाहिँ त्यो खुकुरी प्रहार भएको थियो भन्ने चाहिँ हामीलाई जानकारी भएको थियो। तर तिनजना नै हुन् भन्ने कुरा चाहिँ भएको छ। तर तेस्रो व्यक्ति को हुन् त? एकजना राजकुमार सार्की, अर्को सुनिल नगरकोटी अथवा तेस्रो व्यक्ति चाहिँ को हुन् भन्ने कुरा स्थानीयहरूले पनि खुलाउन मान्नुभएको छ नि त। अर्थात् यो बिचमा चाहिँ स्थानीयहरूसँग हामी लिएरै जानेछौँ, यहाँका जनप्रतिनिधिसँग पनि यो जवाब त पक्कै पनि लिनेछौँ। म तपाईँलाई अलिकति देखाउन चाहन्छु, यही ठाउँमा उभिएका थिए भनिन्छ। तपाईँलाई मैले देखाउन चाहन्छु, अझै पनि ब्लड चाहिँ छ, उहाँको यही ठाउँमा खुकुरी प्रहार गरिएको थियो। र अलिकति म क्यामेरा अलिकति यता पनि घुमाउन अनुरोध गर्दछु। जुन घरमा वैशाख 2 गतेदेखि राजकुमार सार्की सिन्धुपाल्चोकबाट यो घरमा चाहिँ आएर बसिरहेको जानकारी भएको थियो। गाउँ चाहिँ अलिकति पातलो पातलो गाउँ चाहिँ छ, स्थानीयहरू बस्ने घरहरू अथवा यहाँका जुन पहिलेदेखि बसिरहेका व्यक्तिहरू यहाँ बस्नुहुन्छ भन्ने छ। अहिले यहाँका स्थानीयहरू अथवा त्यो घटना भएको दिन देख्ने प्रत्यक्षदर्शी पनि हामीसँग हुनुहुन्छ, म उहाँहरूसँग चाहिँ कुरा गर्ने अलिकति जमर्को गर्नेछु। अहिले हामीसँग प्रत्यक्षदर्शी हुनुहुन्छ, तपाईँको नाम चाहिँ दिदी?
धन गुरुङ।
धना गुरुङ, जो पीडित हुनुहुन्छ अथवा सुनिल नगरकोटीको बुवा
हजुर
हजुर, सुदर्शन नगरकोटी।
तपाईँको नाम चाहिँ? सुदर्शन नगरकोटी।
हजुर, म त अहिले 54 वर्ष भइसक्यो।
कति वर्षको हुनुहुन्छ? 54 वर्ष। ए, अनि तपाईँ चाहिँ ससुरा?
हजुर,
उहाँले बिहे गरेको कति वर्ष?
अहिले त वर्ष दिन भयो।
वर्ष दिनुभयो। उहाँको बच्चा पनि छ एउटा?
हजुर, बच्चा एउटा छ, छोरा एउटा छ।
अब जस्तो कि दिदी त्यो दिन जुन तरिकाले खुकुरी प्रहार भयो होइन, समुदाय पनि त्यति अलिक बाक्लो बाक्लै छ अथवा त्यो गाउँ जस्तो एउटा घर उपारी एउटा घर यता त भन्ने छैन होइन।
हजुर हजुर हजुर
त्यो दिन तपाईँ झगडा हुँदा पनि तपाईँ यहाँ छुटाउन आए अथवा छुट्न मान्नु भएन, उहाँहरू तिनजना हुनुहुन्थ्यो भन्ने त्यो झगडा चाहिँ के को कारणले रहेछ दिदी?
हजुर।
त्यो
फर्स्ट सुरुमा चाहिँ यस्तो भयो, ऊ तलबाट पानी लिनु गएको रहेछ। पानी लिनु जाँदाखेरि त्यहीँ झगडा परिसकेको रहेछ। अनि झगडा परेर ऊ दौडेर यता आयो, दिदी दिदी के अरे म ए हजुर दिदी दिदी यस्तो भयो झगडा पऱ्यो, मैले मुख नछाड भनेको त्यतिको न्युमा अब यस्तो झगडा पऱ्यो दिदी भन्यो नि।
ऊ भन्नाले राजकुमार सार्की चाहिँ
मैले अवश्य भइहाल्यो नि त, चुप लागेर बस, अहिले केही पनि त्यस्तो हुन्न, अब हुन्छ भन्दा भन्दै त्यो भाइहरू दुइटा आइपुग्यो। त्यो भाइहरू दुइटा आइपुगेपछि अनि बिचमा छुटाउन यहाँ सबै मकै गोड्ने सबै
दुईवटा को को थियो? अरू दुईवटा चाहिँ एउटा सुनिल नगरकोटी हुनुहुन्छ, अर्को चाहिँ को हुनुहुन्छ?
हजुर। अनि उहाँले भन्नुभयो नि डक्टर भनेर, नाम चाहिँ रियल नाम त थाहा छैन। त्यहाँबाट बिचमा उ गरेर त्यसरी भन्दा भन्दै उहाँहरू चाहिँ उ गर्दा छुटाउनु सकेन।
अब जस्तो कि दिदी तपाईँले पानी लिन गएको कुरा गर्नुभयो, यहाँ चाहिँ के छ, धारा छ, इनार छ, के छ?
हजुर धारा छ, धारा छ।
धारा छ।
हजुर
धारा छ भने उहाँहरू तिनैजना तलबाट आउनुभयो, त्यो त तिनैजनासँग तलै झगडा परेको रहेछ।
पहिला चाहिँ त्यो भाइ आइपुग्यो। अहिले जब त्यो के अरे झगडा गरे हजुर अरू त थाहा भएन मलाई चाहिँ।
उहाँ चाहिँ पानी लिन जानुभएको थियो, अरू चाहिँ के गर्न जानुभएको रहेछ?
यहाँ चाहिँ ऊ चाहिँ पानी लिनु गयो भने पानीको गाग्री पनि त्यहीँ छोडेछ। अनि गाग्री त्यो यहीँ गाग्री यहीँनिर छोडेछ, तिम्रो गाग्री मेरो दिदी गाग्री पनि यहीँ छ, जर्किन पनि त्यहीँ छ भने अनि घरमा राखेर जाऊ, यसरी झगडा नगर मैले भने, झगडा गर्नुहुन्न पछि मिल्छ भने मैले।
छोडेर आएको
अनि त्यहाँबाट पछि त्यसो भन्दा भन्दै आइपुग्यो त्यो भाइ दुइटा पनि। भाइ दुइटा आइपुगेपछि बिचमा यसो भन्ने यसो भन्ने त्यो कुरै नबुझ्न पाए, दुवै तिनैजना झगडा हुन थाल्यो।
समाता समाता हुन थाल्यो।
अनि त्यहाँबाट छुटाउने बिचमा हुँदा हुँदा अनि दाइलाई ए दाइ आउनु न आउनु भने दाइलाई बोलाउँदाखेरि दाइले छुटाइदिनु भयो।
को थियो? तपाईँ नाम चाहिँ के भन्नुभयो?
प्रकाश नगरकोटी।
तपाईँ छुटाउन आउनुभयो।
म तोरी टिप्दै थियो, यिनीहरू झगडा परेको छ होइन।
हजुर
त्यो झगडा परेको मलाई थाहा पनि थिएन। अनि किच्याउनै केटी आइमाईहरू सबै किच्याउन थाल्यो होइन, किच्याउन थाल्यो बिच अनि यसो हेर्न मात्र, यतै हेर्न मात्र आएको,
जस्तो आइमाईहरू चिच्याउन थाले, समाजमा अरू मान्छे कराउन थाले भन्नुहुन्छ, त्यो दिन कसैले देखेन भन्नुहुन्छ, यस्तो पनि हुन्छ अरे गाउँमा?
यहाँ
देखाएको छैन, हामीले देखाएको छैन नि। म त सुतिरहेँ अनि त्यो तोरी यो त्यो तोरी के साग टिपिन लगायो, टिपेर त्यो उसिनेर साँझ खाने भनेर बसिरहेँ। अनि त्यहाँबाट यसो किच्याउन थाल्यो। अनि यसो आएर अनि त्यो भाइलाई मैले छुट्याएर उसलाई पठाइदिएँ, उसलाई एउटालाई उता पठाएँ।
तपाईँ यहीँ पुग्नुभयो त्यति बेला?
अनि त्यो बेला यहाँ आइपुग्यो। अनि उता पठाइदिएँ उसलाई, एउटा घर उता उसलाई पठाइदिएँ, उसलाई पनि त्यही डक्टर अब माइलाई यसको छोरो सुनिल
उसलाई भन्नाले खास नाम चाहिँ एउटा सुनिल, अर्को डाक्टर भने चाहिँ को?
सुनिल नगरकोटी।
डक्टर भने त्यही यहीँ बासिन्दाको। अनि त्यो वर्ष चाहिँ थाहा छैन त्यसै,
कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ?
अन्दाजी
अन्दाजी भयो भने त्यसै
26 26 त्यसै
20-26।
30 वर्ष होला त्यो, त्यसै 30 त्यसै 29 होला।
26 वर्षको रहेछ।
ऊ
भन्नाले सुनिल अरूभन्दा चाहिँ एजेड हुनुहुन्छ।
अँ तलै बिहे गरेको छु, बच्चा छ।
बिहे गरेको छ कि छैन? बच्चा बच्ची पनि छ? उसको खास नाम चाहिँ के होला तपाईँलाई थाहा छ?
अँ नाम चाहिँ मेन खासै थाहा छैन,
छु।
के भन्नुभयो?
थाहा छैन त्यसो।
उसको नाम त
अनि त्यहाँबाट आयो, आएर
उहाँको घर त आज हामीलाई देखाइदिन सक्नुहुन्छ नि तपाईँहरूले।
यही छ नि यसको उहाँको घर
ओके ओके, यो कुरा गरौँला। अनि ठिक छ, ठिक छ। अनि यहाँ आइसकेपछि तपाईँले छुटाउनु भयो, कुनै पनि ठाउँमा झगडा तपाईँको मेरो झगडा हुँदैछ अथवा समाजमा कुनै झगडा हुँदैछ, समुदायमा झगडा हुँदैछ भने के कारणले रहेछ भने जसलाई पनि थाहा हुन्छ, जसलाई पनि थाहा हुन्छ त्यो कुरा।
छुट्याइयो, त्यो थाहा छैन त्यो।
त्यो तपाईँले त्यो थाहा छैन
म त्यो
हामी काम गरेर
भन्नै पाउनुहुन्न।
त्यो थाहा छैन मलाई चाहिँ, त्यो थाहा भएको सबै भनिदिन्छु म, थाहा नभएको चाहिँ भनिदिन्छु म।
यस्तो नि त दाइ, यस्तो भयो कि हामी सबै दिउँसो काम गएको त्यहाँमा पऱ्यो कि, त्यही भएर अनि पछि हामी आउँदाखेरि अब खाजा खानु पऱ्यो नि, अनि होटलमा गएर खाजा खाँदाखेरि होटल यस्तो काम कुरा सुनि।
तपाईँहरूले पछि सुन्नुभयो, उहाँ त छुटाउनै आउनु भएको छ, छुटाउन आएको मान्छेलाई थाहा हुन्छ।
यो त यो झगडा उनीहरूको झगडा भएको पहिला भने थाहा छैन, त्यो न्युमा त्यो केही थाहा छैन।
म चाहिँ आएन दाइ चाहिँ
अनि यो मैले छुट्याएर पठाएँ, छुट्याएर पठाउँदै त्यो न्युरा मात्रै देखाएको थियो, त्यो मान्छेले यो गाँजा खाइरहेको थियो, न्युरा मात्रै देखाएको थियो, देखेर आएर त्यो घरमै पऱ्यो।
यो राजकुमार सार्कीले चाहिँ गाँजा पनि खान्छ?
ए लखाटे म यो त्यहाँ राजामको लखाने एक्लै म यहाँ भयाभरको मान्छे चाहिँ सबै यतातिर जाने यता दोलतिर जाने, म उता एक्लै।
यो खायो हामीले अरे
त्यसलाई हान लाग्यो त त्यसलाई चक्कु सुइँक्क निकालेँ, यहीँ हाने चक्कु सात त गयो मेरो। म अनि म एकछिन भागेँ। अनि पछि तल्लो गाउँको दिदीहरू थियो, अन्त दिदीहरूले चाहिँ त्यो कुटो थियो नि त, म एक्लै
ए लखेने नै तपाईँ हो?
समाता गएको अरे।
त्यो मान्छे भाइको कहाँ चाहिँ?
उता बाँसझार माथि भागेँ, ऊ त्यो यो आपाको घर माथिबाट भागे।
ल ठिक छ, म तपाईँसँग अहिले पछि जान्छु होइन। तपाईँले त्यो परिस्थितिमा देख्नुभयो अथवा दिदीले तल पानी भरेर आउँदा त्यो त पहिला तपाईँलाई थाहा छैन, उहाँलाई थाहा छ, पहिलाको पछिको तपाईँलाई थाहा छैन।
उहाँको पहिला झगडा भएको थियो नि, एउटा हामीलाई थाहा थिएन।
म पहिलामै जान्छु। जस्तो कि पानी भर्न जानु नै भएको रहेछ, गाग्री ल्याएर त्यहाँ छोड्नु भएको रहेछ, तल धारा पनि रहेछ होइन।
खबर है, खबर
अरे यहाँ चाहिँ सम्पूर्ण समुदायको कुरा, तपाईँहरू स्थानीयको कुरा सुन्दाखेरि होइन यो छुवाछुत नै होइन भन्नुहुन्छ।
हजुर
होइन
अब
होइन, त्यो पानीको छुवाछुत चाहिँ हामीलाई त्यो थाहा छैन।
होइन, त्यो छुवाछुत होइन।
एउटा हिसाबले गाग्री त्यहाँ छोड्नाले उहाँ त धाराबाट आउँदाखेरि धारामा अरू के कारण झगडा पऱ्यो होला त, कि पहिले रिसिपी थियो र?
हेर्नु त्यो त त्यही अहिले मैले तपाईँलाई भने नि त कि यस्तो मुख नछाड यसो भने दिदी भन्दै यहाँ दौडिँदै आएको थियो, सबै छ, उहाँ दिदीहरूले पनि देखाएको छ, सुनिएको छ, उहाँहरू पनि हुनुहुन्छ, यो घरको सेतो दिदी घरको दिदी पनि हुनुहुन्छ।
फेरि त्यो केटाले मलाई चाहिँ भने कस्तो भन्दाखेरि तपाईँको म एक्लै छु
अनि त्यहाँबाट हामीले छुट्यायौँ, छुट्याएर अनि पठायौँ, त्यो मारामार झगडा पऱ्यो छुट्याएर पठायौँ। अनि दोस्रो टाइममा चाहिँ दाई पनि ऊ भयो, ए दाई दाई भने मैले दाईलाई ए यता उताबाट बोलाएँ, दाई उता भने दाई आउनुभयो। अनि फर्केर तिनजना बिचमा उहाँ घरको पनि दाई आउनुभयो। त्यहाँबाट त यसरी छुट्याउँदा म उता ढलेँ, त्यहाँबाट यता सबै उ गर्दाखेरि त फर्केर आफू उठेर हेर्दा त त्यो भाइको रगत झरेको, कहाँ कसको रगत झऱ्यो भन्दा रगत पो देख्यो। अनि म आत्तिएर यता दौडेँ, त्यतिदेखि चाहिँ अनि पछि अरू कुरा चाहिँ केही थाहा छैन मलाई।
खुकुरी हान्दाखेरि त तपाईँले देख्नुभयो,
ए भनेपछि चाहिँ त्यतिखेर छुरी हानिसकेको रहेछ होइन?
हान्छ म चाहिँ त्यहाँ ढलेँ,
हानिसक्यो।
हान्दा चाहिँ तपाईँले देख्नुभयो।
उयही ढलेँ, छुट्याउँदाखेरि यहीँ पछाडि ढलेँ म फुक्लुक्कै।
हान्दाखेरि हान्थ्यो त्यो यो हान्दाखेरि त्यो झप्पै यो निहुरेर एउटा उ गरेको थियो, त्यो उसलाई घचाएर उसलाई पठाइदिएँ। उहाँहरूको त्यो उसलाई डक्टरलाई पर्ने त्यो सुनिलले भन्नुलाई चाहिँ पछि त्यो यसो
ए भन्नाले डाक्टरलाई हानेको छोरा चाहिँ उसलाई लाग्यो,
उसलाई उसलाई लाग्यो, त्यही हो।
ऊ राजकुमार सार्की चाहिँ यहाँ बसेको कति भयो ठ्याक्कै त?
यो यस्तै बेला 2 महिना भएको छैन यो।
भएको छैन, यो 2 महिना पनि भएको छैन।
कहाँ 3 महिना भयो होला, भएको छैन होला,
त्यो बत्ती त मैले राखेँ अस्ति है, भोगन धनुमान दिदी, त्यो बत्ती मैले राखेँ अझ
2 महिना जेठले अब यो जेठको असारको 2 गते पुग्छ होला, 2 महिना पुरा, त्यही होला।
2 महिना भएको छैन, 2 महिना पुग्छ होला है।
कस्तो खालको थियो त्यो?
हजुर त्यही होला।
जस्तो उहाँको नेचरको बारेमा त उसको ब्याकग्राउन्ड होइन, फ्यामिलीमा बिहे गरेको थियो कि थिएन, बच्चा बच्ची थियो कि थिएन, ऊ
हजुर
छैन,
कसको?
गाँजा चरेस खाने, जाँड रक्सी खाने कस्तो थियो
राजकुमार चाहिँ
राजकुमार?
राजकुमार?
यो राजकुमार यो बिहे गरिसकेको बच्चा छैन,
बिहे बच्चा छैन,
बुढी खै त
बुढी माइतीमा होला।
माइत अस्ति नै गएर
शुक्रबारको अगाडि चाहिँ उता
बच्चा पनि छ?
बच्चा छैन।
बिमारी भयो भनेर उसको माइतमा लगेर छोड्यो, अनि शुक्रबारको बेलुका चाहिँ आइपुगेको थियो।
अनि त्यस्तो जाँड रक्सी सेवन गर्ने, गाँजा साजा खाने
त्यो
भन्नाले तपाईँले भन्नुभयो अघि गाँजा खान्छ रक्सी खान्छ भन्नु, त्यो खान्थ्यो तपाईँले चिन्नुहुन्थ्यो नि,
त्यो चाहिँ त्यो खान्छ खाने हामीले त देखाएको छैन। हामी त काममा त हामी जान्छ, काममा त व्यस्त, हामी त
मैले हामीले चिनेको छैन, अहिलेसम्म देखाएको छैन। तर उसको दाजुलाई चाहिँ चिनेको छ, उसको बुढीले चाहिँ देखाएको छ हामीहरू।
देख्नु भएको थिएन।
अब हेर्नु यहाँ अब घर उसमा चटपटे खान आउँदाखेरि हामीले देखाएको छ, त्यहाँ अरूभन्दा देखाएको छैन। यहाँ आएर हामीहरू त बस्दैन बस्दैन। अब जस आफ्नो काम पऱ्यो भने यता आएर हामी यसो काममा हिँड्छौँ। अनि त्यो बुढी चाहिँ त्यहाँ चटपटे लिन जाने चाहिँ त्यो देखाए मात्रै थियो हामीले। त्यसो बुढो चाहिँ हामीले देखाएको छैन राम्रोसित।
तपाईँको यहाँ चाहिँ धेरैजसो नेवार समुदायको बस्ती छ होइन।
हजुर
अब यहाँ चाहिँ कुरा बुझ्दै लिँदाखेरि बुझ्दै जाँदाखेरि अथवा दोषीले बयान दिएको कारण अथवा राजकुमार सार्कीले दिएको बयान र आज तपाईँले बोलेका केही कुराहरूले चाहिँ त्यतैतिर धकेलेको छ। तपाईँ छुवाछुतमा कति प्रखर हुनुहुन्छ? तपाईँहरू छुवाछुत
म त छैन, मलाई चाहिँ त्यस्तो छैन। म किन भन्दा नि छुवाछुत भनेपछि मलाई चाहिँदै चाहिँदैन, किनभने छुवाछुत म कहिले पनि गर्दा पनि गर्दिनँ। म त्यो छुवाछुत बनाएको मान्छेले बनाएको चिज पनि म आफै खाइदिन्छु। म त्यसमा चाहिँ
अब जस्तो कि यहाँ घटनाको प्रकृति हेर्दा त्यस्तै त्यो पानी लिने गयो, किनभने हामीसँग आएको समाचारको उपलब्ध समाचार र यहाँको
उसले दिएको बयान
वस्तुस्थिति देख्दा त त्यही देखियो,
तपाईँ नि एउटै धारा पानी खानुहुन्छ, म पनि एउटै धारा पानी खान्छु। तर किन तपाईँले म यसरी खान्छु होइन, तपाईँले खाएर मैले खाएर के फरक छ त्यसमा?
फरक केही छैन, तर बयानको आधारमा हामीले कुरा गरिरहेका छौँ।
अनि अब बयान उसले के दियो त मलाई थाहा भएन।
बयानको आधार ल ठिक छ। सुनिल नगरकोटी तपाईँले डाक्टर भन्नुभएको छ, थर्ड पर्सन, राजकुमार सार्की, यी व्यक्ति चाहिँ कस्ता कस्ता व्यक्ति हुन्?
हजुर डक्टर भने त तपाईँको भन्नुहोस् होइन, यो नि यो डक्टरमा काम गरेर हिँड्छ तपाईँको होइन, यो फर्मा चाहिँ डन्डीसनको काम गरेर हिँड्छ।
डाक्टर भन्ने मान्छे चाहिँ
यो डन्डी फर्मा यो वाल लाउने काम गरेर हिँड्छ।
त्यति त्यस्तो साह्रो मान्छे
यो चाहिँ नि अब कहाँ काम गर्छ मलाई थाहा छैन।
सुनिल चाहिँ
ज्वाइँ त्यो पनि त्यही काम गरेर हिँड्छ।
माइला छैन।
बिहान 6 बजी निस्किन्छ तपाईँको, 6 बजी निस्केर बेलुका 7 बजी आउँछ।
राजकुमार सार्की पनि फटा चाहिँ होइन त्यसै।
त्यो राजकुमार सार्की मलाई थाहा छैन, त्यो कुरा मलाई थाहा छैन। हामी त्यसमा सङ्गत पनि गरेको छैन, त्यो केही पनि थाहा छैन हामीलाई।
उसको सम्बन्धी त हामीलाई त्यस्तो बारेमा केही थाहा छैन। यो भाइ पनि।
ल तपाईँ मान्छे हो, म मान्छे हो, हामीसँग मानवीय भावना छ। कसैले पनि कसैलाई हत्या गर्न, त्यो त हत्याको प्रयास हो नि त त्यो त होइन। भनेपछि कसैलाई तपाईँले काट्नु छ, कसैलाई पिट्नु छ भने त यति बिना रिसिपी बिना झगडा नै गर्न सक्नुहुन्छ तपाईँले।
गऱ्यो नि त्यो, कसले पनि गरेन नि त्यो त।
भनेपछि उनीहरू छ छैन तपाईँले थियो भन्ने थाहा भएन तपाईँलाई।
यिनीहरूको फेरि चिन्जान पनि छैन, यिनीहरूको चिन्जान पनि छैन। उनीहरू अब पहिला झगडा गरेको नगरायो, त्यो हामीले त्यो थाहा छैन। म सुतेर त्यो साग मात्रै टिप्न आएको थिएँ, यहाँ आइमाईहरू सबै कराउनु थाल्यो। अनि म आएर यो भाइहरू दुइटालाई म छुट्याइदिएँ, छुट्याएर अनि उता पठाइदिएँ। त्यो यसको यो माइला सुनिल भन्ने त्यो बिचरा यता र उता उसलाई चाहिँ उता पठाइदिएँ। एउटा आवाज आएको ल लम्मै घोचिहाल्यो, त्यहाँ घोचेर म उसलाई समातेँ कि चक्कु थियो, चक्कु थियो, चक्कु थियो, यति लामो चक्कु थियो होइन।
के थियो त्यो खुकुरी
तर चक्कु चाहिँ मैले देखेन दाइले, म चाहिँ उता ढलेँ अनि
चक्कु थियो, यसो लठ्याएर अनि भागेको थियो,
ब्लडै ब्लड देख्यो अनि म आत्तिएर यता दौडेँ।
अनि उसलाई अनि यसलाई आन्द्रा यसो समातेर बसेछ, यता समाते यता निस्किन्छ, यता समाते यता निस्किन्छ। अनि त्यो आन्द्रा चाहिँ त्यो मान्छे चाहिँ यहाँ घोट्ने बित्तिकै ढलिहाल्यो नि, ढल्ने बित्तिकै अनि त्यसलाई समातेर बसिरहने। अनि त्यो सरले बाँधेको
पुरै निक्लेको छ कि पुरै निक्लेको छ क्या,
निक्लेको सबै
काटेको थियो यस्तो गरेर च्यापेर हामीले नै सरले बाँधिदिएको,
यहाँसम्म सबै निक्लिसक्यो नि।
अन्त हामी छोरी मान्छे आत्तिएर हामी चाहिँ यता दौड्यो, यहाँ मकै गोड्नेहरू पनि थियो सबै उ थियो, अनि हामी चाहिँ आत्तिएर यता दौडेको कि।
हामीले बुझ्न चाहेको चाहिँ तपाईँहरूसँग सत्य तथ्य होइन, जस्तो उसले त बयान दियो राजकुमार सार्की भन्ने मान्छे विगत 2 महिनादेखि तपाईँहरूको समुदायमा तपाईँहरूसँग समाहित भएर चाहिँ बसेको छ होइन, 2 महिना पछाडि चाहिँ छुरा प्रहार भएको छ होइन। अब उनले बयान दिएको अनुसार तपाईँहरूले नेवार समुदायले चाहिँ सार्कीलाई छुवाछुत विभेद पारेको छ होइन भन्ने बयान दिएको छ। त्यो आधारमा हामीले चाहिँ तपाईँहरूसँग के हो त्यसको सत्य? विभेद गर्नुभएको छैन भने त्यसको कारण त हुन्छ नि त, केही कारण त हुन्छ नि त।
त्यो छुवाछुत त्यो छैन, त्यो त होइन, यहाँ हुँदैन, यहाँ त यहाँ हुँदै हुँदैन।
अरू के कारण हुनसक्छ?
त्यस्तो कुरा
हुँदैन, त्यो छुवाछुत चाहिँ हाम्रो हुँदैन यहाँ।
हाम्रो अब घरै अब त्यो माथि आउँछ होइन, त्यहाँ हाम्रो छासु हाम्रो केही पनि हुँदैन, हामी सँगै बसेर खान्छौँ। हामी अब होटलमा बसे पनि सँगै बसेर खान्छ, हामी त्यसरी अब हामी छुवाछुत गर्दैन। हामी
त्यति बेलाको प्रकृतिलाई हेर्दाखेरि त हामीलाई पनि त्यस्तै किसिमको प्रभाव दियो, किनभने धाराको कुरा जोड्दाखेरि होइन।
गाग्री पनि तलै छ भन्नुभयो दिदी होइन,
गाग्री लिएर आउनु है भन्यो, अनि मैले त्यसो नगर झगडा गरेर चाहिँ तिमी नहिँड भन्यो। यस्तै अब मुख नछाड भन्यो, मुख नछाड भन्दाखेरि के अरे त्यो उसले अनि गरेर आयो अरे, अनि त्यहाँबाट आएर दुवैजना फेरि पछि फर्केर झगडा। खै अब हामीलाई त्यो शब्द चाहिँ त्यस्तो चाहिँ भनेन, मलाई त्यस्तो कुरा चाहिँ भनेन, यहाँ गरेर सबैले सुन्ने गरेर भनेको छ उसले, त्यसो चाहिँ यताउति मुख चाहिँ छाड्यो भने त्यति मात्रै हो। त्यहाँबाट आएर पछि त मारामार झगडा पऱ्यो उनीहरू फेरि। त्यहाँबाट दाइलाई मैले गुहार गुहार गरेर बोलाएँ यता, अनि हामी त आइ मान्छेले छुटाउनु सकेन, पहिला ताली छुटाएर पठाएँ, फेरि अर्को पालि त त्यस्तो भइहाल्यो फर्केर आएर। त्यस्तो खास त्यति मात्रै थाहा छ हामीलाई, अरू कुरा चाहिँ थाहा छैन।
तपाईँ त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त अब नाति बोकेर बसिरहेको, मलाई थाहा नै छैन।
तपाईँलाई केही थाहा भएन?
अनि त्यो छुरी प्रहार गर्यो छोरोलाई भनेर बित्तिकै अनि दौडेर आएको।
अनि तपाईँको छोरा चाहिँ कस्तो? तपाईँ छोरा समाजमा रक्सी खाएर जाँड खाएर घुम्ने किसिमका हुन्?
छैन, कुनै पनि जाँदैन, केही पनि काम त्यसरी गर्दैन उसले।
उहाँले त भन्नुभएको छ सबैले राम्रो मान्छे हुन् भन्नुभएको छ।
कहीँ पनि उसको केस पनि छैन, केही पनि सोझो छ। हजुर,
तपाईँ छोरा त्यस्तो होइन, डाक्टर भन्ने व्यक्ति चाहिँ को तपाईँहरू भन्नुहोस्?
मलाई अब
डाक्टर भन्ने व्यक्ति चाहिँ को? तपाईँ छोरा हो?
हजुर, मेरो छोरा हो।
तपाईँ छोरा ल समाज
कस्तो थियो जाँड रक्सी खाने केही?
जाँड त त्यो दिन हाम्रो चाड थियो होइन, चाड थियो, चाडबाडमा अलिअलि खाएको हो हामीले पनि होइन।
आज पनि खानुभएको छ?
हजुर, खाएको छु।
अनि तपाईँले अघिदेखि तपाईँले म क्यामेरामा देखिन चाहदिनँ भन्नुको कारण तपाईँको छोरा ठिक छ, तपाईँको छोरा हुनुहुनेछ डाक्टर भन्ने किसिममा।
कुरा मिलाएपछि म त
अहिलेसम्म तपाईँले नाम सोधेको हामीले यहाँ आएको 1 घन्टा भयो, तपाईँले कसैले पनि भन्नुभएको छैन। नाम चाहिँ के हो? उहाँ भतिजो भयो भने त नाम थाहा हुँदैन भने नाम भन्नुहोस् तपाईँ।
मेरो
नै उहाँको बाबु जो डाक्टर,
उहाँको त त्यही छोराको त त्यही डाक्टर हो।
डाक्टर नै हो नाम? पछि सबै हामी सबै थाहा भयो भने
हुन्छ, त्यही गर्नुहोस्।
डाक्टर
अरू नाम हुन्न समाजमा?
मलाई थाहा छैन
नाम होला नि त।
त्यो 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 थाहा भएन हजुर मलाई।
तपाईँको भतिजाको नाम अहिलेसम्म तपाईँलाई थाहा छैन?
यहाँ बाहिर चाहिँ सबै डाक्टर भन्छ।
म यहाँ बस्ने मान्छे होइन भने म त गोदावरी बस्ने मान्छे।
बाबा जहाँ बसे पनि
भतिजो?
हजुर, होइन, बाहिरको।
घरकै भतिजो
मेरो बयस, मेरो नाम त मेरो घर यहीँ छ होइन, यहीँ भएर पनि म उता गोदावरी बस्छु 6 महिना, 6 महिना गाउँमा बस्छु, धान रोप्नलाई यहीँ खेत छ, यहाँ मन्दिर छ मेरो होइन।
बस्नु त यहाँ बस्नुहुन्छ? बस्न पनि यहीँ बस्नु।
त्यो नाम त थाहा हुन्छ, अब एउटा नाम बोलेपछि त्यही नाममा हुन्छ, त्यही त।
त्यसरी हो।
ओके, हामी अन्तिम चरणमा छौँ र जुन तरिकाले हामी त्यो जुन तरिकाले त्यहाँ गएर जो डाक्टर भनेका व्यक्ति अथवा ती व्यक्तिले यस्तो किसिमको व्यवहार गरेकै हो नि त, त्यसकारण हामी ती व्यक्तिसँग पनि कुरा गर्ने जमर्को गर्नेछौँ र यहाँको जनप्रतिनिधि अथवा स्थानीय सरकारसँग पनि हामीले यो जवाफ लिने कोसिस चाहिँ गर्नेछौँ। पक्कै पनि यहाँको प्रकृति हेर्दा उहाँले जे जोसुकै भने पनि उहाँले चाहिँ नाम चाहिँ अझै पनि थाहा हुन सकेन, किनभने डाक्टर भन्ने टाइटल नाम हुँदा समाजमा अरू चाहिँ थाहा हुँदैन। तसर्थ यति भइरहँदा यो घटनालाई चाहिँ अलिकति गम्भीरपूर्वक अनुसन्धानपूर्वक लिइयोस्। कुनै व्यक्तिले दोषी गरेको छ अथवा दोषी ठहर्याएकै छ भने ती व्यक्तिले खुकुरी प्रहार गरेपछि ती व्यक्ति दोषी नै हुन्।
अब प्रमाण चाहियो।
तर दोषी हुनुको पछाडि अथवा यो गम्भीर अनुसन्धान अथवा यसलाई चाहिँ थालनी चाहिँ गरियोस्, यही कामनासहित हामी ती डाक्टर भनेका व्यक्तिसँग पनि हामी कुरा गर्नेछौँ र जुन तरिकाले स्थानीय सरकारसँग पनि गएर जवाब चाहिँ लिने कोसिस गर्नेछौँ। सबैलाई दसौँला जोडेर नमस्कार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।